तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार असोज 22 गते 2025। विषय: के मानिस लगायत ब्रह्माण्ड परमाणु शक्तिद्वारा विकसित भएको हो? स्वर्ण पाठ। भजन सङ्ग्रह। पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमेश्वरका सम्पत्ति हुन्। यो संसार र यसका सबै मानिसहरू उहाँकै सम्पत्ति हुन्। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। परमप्रभुको गुणगान गरौँ। चट्टानप्रति ठूलो स्वरमा गुणगान गरौँ जसले हामीलाई बचायो। परमप्रभुप्रति धन्यवादको गीत गाऊ। उहाँप्रति आनन्दमय प्रशंसाको गीत गाऊ। किन? किनभने परमप्रभु नै महान परमेश्वर हुनुहुन्छ। अन्य सारा देवताहरूलाई अधीनमा राख्ने उहाँ महान राजा हुनुहुन्छ। गहिरो गुफाहरू र उच्च पहाड पर्वतहरू परमप्रभुका सम्पत्ति हुन्। सागर उहाँकै हो, उहाँले यो सृजना गर्नुभएको हो। परमेश्वरले आफ्नै हातले सुक्खा जमिनहरू बनाउनुभयो। निहुरिएर उहाँको उपासना गरौँ, जसले हामीलाई बनाउनुभयो, उहाँ परमेश्वरको उपासना गरौँ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका सन्तानहरू हौँ। यदि हामीले उहाँको आवाज सुन्यौँ भने आज हामी उहाँका भेडा हौँ। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। परमेश्वर हाम्रो बलको भण्डार हुनुहुन्छ। सङ्कटको बेला उहाँबाट हामी सधैँ सहयोग पाउन सक्छौँ। यसैकारण भूचालो आए तापनि, पर्वतहरू समुद्रको गर्भमा झरे तापनि हामी डराउँदैनौँ। हामी भयग्रस्त छैनौँ जब समुद्र आँधीले अन्धकार हुन्छ र पर्वतहरू रर्तकिन्छन्। त्यहाँ एउटा नदी छ जसको धाराले सर्वोच्च परमेश्वरको पवित्र सहरमा आनन्द ल्याउँछ। परमेश्वर त्यस सहरमा हुनुहुन्छ, यसैले यो कहिल्यै नाश हुने छैन। घाम उदाउनु अघि नै परमेश्वर 7 दिन त्यहाँ हुनुहुन्छ। जब परमप्रभु कराउनु हुनेछ अनि पृथ्वी टुक्रिनेछ। प्रत्येक जाति डरले काम्नेछन् अनि ती साम्राज्यहरू धराशायी हुनेछन्। सर्वशक्तिमान परमप्रभु हामीसँग हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमप्रभुले गर्नुभएको ती शक्तिशाली कामहरूलाई हेर। उहाँले पृथ्वीमा गर्नुभएको डरलाग्दा कार्यहरू हेर। परमप्रभुले पृथ्वीमा कतै पनि युद्धहरू रोक्न सक्नुहुन्छ। उहाँले सिपाहीहरूका धनु भाँच्न सक्नुहुन्छ। तिनीहरूका भालाहरू छरपस्ट पारेर तिनीहरूका ढालहरू जलाइदिनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, लडौ रोक, म नै परमेश्वर हुँ भनेर जान। म जाति जातिलाई परास्त गर्नु सक्छु, म संसारलाई अधीनमा राख्न सक्छु। न्यायकर्ता। त्यस समयमा परमप्रभुका स्वर्गदूत गिदोन नाउँको मानिसकहाँ आए। परमप्रभुका स्वर्गदूत आए र ओप्रा नामक स्थानमा भएको फलाटको रुखमुनि बसे। त्यो फलाटको रुख योआस नाउँको मानिसको थियो। योआस अबिएजर परिवारका थिए। यिनी गिदोनका बुबा थिए। मिद्यानीहरूबाट लुकाउनलाई गिदोन दाखरस निकाल्ने ढिकीमा केही गहुँ कुटिरहेका थिए। परमप्रभुका स्वर्गदूत गिदोन समक्ष प्रकट भए अनि तिनलाई भने, महान सैनिक, परमप्रभु तिम्रो साथ रहून्।
परमप्रभु गिदोनतर्फ फर्किनुभयो अनि भन्नुभयो, तेरो शक्ति प्रयोग गर, जा मिद्यानी मानिसहरूबाट इस्राएलका मानिसहरूलाई बचा। म तँलाई तिनीहरूलाई बचाउन पठाइरहेछु। तर गिदोनले उत्तर दिए र भने, मलाई क्षमा गर्नुहोस् महाशय, म कसरी इस्राएलीलाई बचाउन सक्छु र? मनश्शेको कुल समूहमा मेरो गोत्र सबैभन्दा कमजोर छ, अनि म मेरो परिवारको सबैभन्दा कान्छो हुँ। परमप्रभुले गिदोनलाई उत्तर दिनुभयो र भन्नुभयो, म तँसित छु, यसर्थ तैँले मिद्यानका मानिसहरूलाई पराजित गर्न सक्नेछस्। यो यस्तो हुनेछ कि तँ एक व्यक्तिसित मात्र युद्ध गरिरहेछस्। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, शान्त हौ, भयभीत नहौ, तिमी मर्ने छैनौ। यसर्थ गिदोनले परमप्रभुको आराधना गर्न त्यस स्थानमा एक वेदी निर्माण गरे। गिदोनले त्यो वेदीको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। न्यायकर्ता। बिहानी यरूब्बाल, गिदोन अनि तिनका सबै मानिसहरूले एन हरोदको मूलमा आफ्ना छाउनी थापे। मिद्यानका मानिसहरू मोरेह नाउँ गरेको पहाडको फेदको बेसीमा छाउनी हालेर बसेका थिए। यो गिदोन अनि तिनका मानिसहरू बसेका ठाउँदेखि उत्तरमा थियो। यसर्थ गिदोनले इस्राएलका अन्य मानिसहरूलाई घर पठाइदिए। गिदोनले आफूसित 300 मानिसहरू राखे। ती 300 मानिसहरूले घर गएका अन्य मानिसहरूका आपूर्तिहरू अनि तुरहीहरू आफूसित राखे। मिद्यानका मानिसहरू गिदोनको छाउनी मुनिको बेसीमा छाउनी हालेर बसेका थिए। राति परमप्रभुले गिदोनसित कुरा गर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, उठ, म तँलाई मिद्यानी सेनालाई पराजित गर्न दिनेछु। तल तिनीहरूको छाउनीमा जा। तब गिदोनले ती 300 मानिसहरूलाई तीन समूहमा विभाजन गरे। गिदोनले प्रत्येक व्यक्तिलाई एक एकवटा तुरही र रित्तो भाँडे दिए। प्रत्येक भाँडभित्र जल्दै गरेको राँको थियो। यसरी गिदोनसँग 100 मानिसहरू शत्रुको छाउनीको किनारतिर गए। शत्रुले रक्षक बदली गरेकैपछि तिनीहरू त्यहाँ आए। यो रातको मध्य अवधि थियो। गिदोन अनि तिनका मानिसहरूले तुरही बजाए अनि भाँडे फुटाए। मानिसहरूले आफ्ना देब्रे हातमा राँको लिए अनि दाहिने हातमा तुरही लिएका थिए। ती मानिसहरूले तुरही बजाएको बेला तिनीहरू कराए, परमप्रभुको निम्ति एक तरबार अनि गिदोनको निम्ति एक तरबार। गिदोनका मानिसहरू जहाँ तिनीहरू थिए त्यही छाउनीको वरिपरि बसे। तर छाउनीभित्र मिद्यानका मानिसहरू कराउँदै भाग्न सुरु गरे। जब गिदोनका 300 मानिसहरूले आफ्ना तुरही बजाए, परमप्रभुले मिद्यानका मानिसहरूलाई तिनीहरूका तरबारद्वारा एक अर्कालाई मार्न लाउनुभयो। शत्रुका सेना बेतशित्ता सहरतिर भागे, जो सरेरा सहरतर्फ थिए। ती मानिसहरू आबेल महोला सहरको सिमानासम्म भागे, जो तब्बात सहरको नजिकमा थियो। तब नप्ताली, आशेर अनि मनश्शेका सबै कुल समूहका सैनिकहरूले मिद्यानका मानिसहरूलाई खेदे। न्यायकर्ता। इस्राएलका मानिसहरूले गिदोनलाई भने, तिमीले हामीलाई मिद्यानका मानिसहरूबाट बचायौ। यसर्थ अब हामीमाथि शासन गर। हामी तिमीले, तिम्रा छोराले अनि तिम्रा नातिले हामीमाथि शासन गरेको चाहन्छौँ। तर गिदोनले इस्राएलका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका शासक हुनुहुनेछ, म तिमीहरूमाथि शासन गर्ने छैन, अनि मेरा छोराले तिमीहरूमाथि शासन गर्ने छैनन्। अय्यूब। तर अय्यूब, यदि म तिमी भएको भए, म परमेश्वरपट्टि फर्किने थिएँ अनि आफ्ना समस्याहरूका बारेमा उहाँलाई भन्ने थिएँ। हाम्रो बुझ्ने शक्ति बाहिर परमेश्वरले अलौकिक कर्महरू गर्नुहुन्छ। चमत्कारी कर्महरू गर्न उहाँले कहिल्यै रोकिनुहुन्न। परमेश्वरले धूर्त र दुष्टहरूका युक्तिलाई विफल पारिदिनुहुन्छ। यसकारण तिनीहरूले सफलता पाउँदैनन्। परमेश्वरले ज्ञानी मानिससम्मलाई तिनीहरूको आफ्नै पासोमा समात्नुहुन्छ। यसैले ती धूर्तपूर्ण योजनाहरू सफल हुँदैनन्। उहाँले तिमीलाई छपल्ट सङ्कटहरूबाट बचाउनुहुनेछ। हो, सातपल्ट दुर्घटनाहरू हुँदा पनि तिमीलाई छुने छैन। जब त्यहाँ अनिकाल आइपर्छ परमेश्वरले तिमीलाई मृत्युबाट जोगाउनुहुन्छ। अनि जब त्यहाँ युद्ध हुँदछ परमेश्वरले तिमीलाई मृत्युबाट जोगाउनुहुन्छ। जब मानिसहरूले तिम्रो निन्दा गर्छन् परमेश्वरले तिम्रो रक्षा गर्नुहुन्छ। अनि यस्तो हुँदा तिम्रो विनाश हुन्छ भनी डराउनु पर्दैन। तिम्रो घरमा शान्ति रहेको तिमीले चाल पाउनेछौ। तिमीले आफ्नो सम्पत्ति गन्नेछौ अनि कुनै पनि चिज हराएको हुनेछैन। रोमी। तिमीहरू सबैले शासकहरूको आज्ञा मान्नुपर्छ, किनभने शासकहरूलाई अधिकार दिने परमेश्वर नै हुनुहुन्छ। अनि अहिले शासन गर्नेहरू परमेश्वरबाट नियुक्त गरिएका हुन्। म Christian Science textbook Science and Health Matthew Baker AD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। भगवानले मानिसलगायत शासित र चलाउँछ। आत्मिक विचारहरूले आध्यात्मिक विचारहरूले भरिएका हुन्छन्, जुन उहाँ विकसित गर्नुहुन्छ, र तिनीहरू दिमागमा आज्ञाकारी छन् जसले उनीहरूलाई बनाउँदछ। भगवानले बुझ्नु र स्नेहलाई उसको प्रेमलाई ध्यानाकर्षण गर्नुहुन्छ, हाम्रो दिन हामीलाई बल दिनुहुन्छ। ईश्वरीय प्रेमले आफ्नै विचारहरूलाई आशिष दिन्छ, र तिनीहरूलाई गुणा गर्नको लागि आफ्नो शक्ति प्रकट गर्न। मानिस माटोसम्ममा बनाइएको छैन। उहाँको उत्कृष्ट अधिकार डोमिनियनमा छ, अधीनमा छैन। उहाँ पृथ्वीमा विश्वासको मालिक हुनुहुन्छ, आफैले आफ्नो निर्मातालाई अधीनमा राख्नुहुन्छ। यो हुनुको विज्ञान हो। नैतिक र आध्यात्मिक हुन सक्छ आत्माको हुन्छ, जसले आफ्ना मुट्ठीहरूमा हावा राख्नुहुन्छ, र यो शिक्षा विज्ञान र सद्भावसँग सम्झौता गर्दछ। विज्ञानमा, तपाईँ कुनै पनि शक्ति भगवानको विरोध गर्न सक्नुहुन्न। र शारीरिक इन्द्रियहरूले तिनीहरूको झुटा साक्षीलाई त्याग्नुपर्छ। तपाईको राम्रोको लागि प्रभाव तपाई सही मापनमा फ्याँकिएको वजनमा निर्भर गर्दछ। तपाईले गर्नुहुने राम्रो र दुर्व्यवहारले तपाईलाई मात्र पावर दिन्छ, खराबी शक्ति छैन। यो शक्तिको एक गिल्ला हो, जुन इरे अङ्गले यसको कमजोरी र झर्छ, कहिल्यै उठ्नु हुँदैन। ईश्वरीय विज्ञानमा, प्रार्थनाहरू मानसिक हुनुहुन्छ भने, सबैले आफूलाई आफूले उन्नति गर्न सक्दछन्, जुन परमेश्वर उक्लो गर्न सक्नुहुन्छ। प्रेम यसको अनुकूलन र सूचकालमा निष्पक्ष र सार्वभौमिक हो। यो खुला उत्तस्त्र हो जुन चिच्याउने हो, त्यो पानीमा आओस्, पानीमा आओ। कुराले अनन्त तथ्यलाई परिवर्तन गर्न सक्दैन जुन मानिस अवस्थित छ किनकि परमेश्वर हुनुहुन्छ। असीम दिमागमा केही पनि नयाँ छैन। विज्ञानमा, दिमागले न त कुनै चिज उत्पादन गर्दछ न त मान ल्याउँछ।
कुनै नश्वर दिमागमा कुनै वान वा दायाँ वा भव्य वा नष्ट गर्नको लागि छैन। सबै सबै एक दिमागको नियन्त्रणमा, भगवान समेत। सामग्री तथाकथित ग्यास र शक्तिहरू ईश्वरीय दिमागको आध्यात्मिक शक्तिको प्रतिरोधी हुन्छ, जसको अर्थ सत्य हो, जसको दिशात्मक तथ्य हो, जुन अनन्त तथ्यहरू हुन्, जुन जीवन हो। शारीरिक विज्ञान, तथाकथित मानव ज्ञान हो, मानिस मनमा चिनोस्, एक अन्धाको विश्वास, एक सिम्सोन सुजनले आफ्नो शक्तिलाई सोर्यो। जब यो मानवीय विश्वास यसको समर्थन गर्न संगठनहरूको अभाव छ। यसको जगहरू गएको छ, न त नैतिक शक्ति, आध्यात्मिक आधार, न त पवित्रको पवित्र सिद्धान्त, यस विश्वासको कारण समस्याहरूको कारणले प्रभाव पार्दछ र यसले जीवन र बुद्धिमत्ता भेट्टाउन खोज्दछ। यसले जीवन र सख्त रूपमा छिटो समात्न खोज्दछ। मानिस जस्तै, विज्ञानले ईश्वरीय सिद्धान्त, परमेश्वर, र त्यसपछि यसलाई बुझ्न सकिन्छ भन्ने प्रमाणबाट व्याख्या गर्नुपर्छ, तर जब शारीरिक अर्थको आधारमा वर्णन गरिएको छ र मानिस जस्तै वृद्धि, परिपक्वता र क्षयको रूपमा प्रतिनिधित्व गर्दछ, र जारी रहनुपर्छ, एक यिनमा हुनैपर्छ। विशेषता, सहयोग, र आकर्षण दिमागको सम्पत्ति हो। तिनीहरू ईश्वरीय सिद्धान्तको सदस्य हुन्छन्, र त्यो विचार शक्तिको सुसज्जित छन्, जसले यसको कक्षामा पृथ्वी सुरु गर्यो र गर्भका वेबलाई भने। आत्मा भनेको जीवन, पदार्थ, पदार्थ र सबै कुराको निरन्तरता हो। हामी शक्तिमा ट्रेड गर्दछौँ, तिनीहरूलाई फिर्ता लिनुहोस्, र सिर्जना पतन हुनुपर्छ। मानव ज्ञानले तिनीहरूलाई पदार्थका शक्तिहरू भन्छ। तर ईश्वरीय विज्ञानले घोषित गर्दछ कि तिनीहरू ईश्वरीय दिमागमा पूर्ण रूपमा छन्, यस दिमागमा अन्तर्निहित छन्, र त्यसैले उनीहरूको उचित घर र वर्गीकरणमा तिनीहरूलाई पुनर्स्थापित गर्दछ। ब्रह्माण्डको सही सिद्धान्त, मानिस सहित, भौतिक इतिहासमा छैन तर आध्यात्मिक विकासमा। प्रेरित विचार ब्रह्माण्डको एक सामग्री, कार्यकारी र नश्वर सिद्धान्तलाई रोक्दछ, र आध्यात्मिक र अमरलाई अपनाउँछ। वास्तवमा प्रेमले अन्ततः सद्भावको गढी मार्क गर्नेछ र उपस्थितिलाई पछ्याउँदछ, किनकि प्रेम आत्मा हो। त्रुटि पूर्ण रूपमा नष्ट हुन्छ, त्यहाँ सामान्य भौतिक सामग्रीको अवरोधहरू हुनेछ। पृथ्वी डर र उजाड हुनेछ। तर गर्मी र जाडो, बिटाइम र फसल, यद्यपि परिवर्तन गरिएको रूपहरूमा, अन्तसम्म जारी रहनेछ। बिहानको सबैभन्दा अन्धकार घडी। यो भौतिक संसार पनि विवादास्पद शक्तिहरूको लागि समान हुँदै गइरहेको छ। एकतर्फ त्यहाँ झुकाव र निराश हुनेछ, अर्को पक्षमा विज्ञान र शान्ति हुनेछ। भौतिक विश्वासको विच्छेद, अनिकाल र रूढी, रूढी, मल्ला, पाप, रोग र मृत्यु, जसले नयाँ चरणहरू बोल्दछ, जुन उनीहरूको विरोधाभास नभएसम्म नयाँ चरणहरू मान्छ। त्रुटिको अन्त्यसम्म यही गडबडी जारी रहनेछ, जब सबै विवादहरू आध्यात्मिक सत्यमा निल्दछन्। जब यो उपभोक्ता नजिक हुन्छ, जसले ईश्वरी विज्ञान अनुसार आफ्नो पाठ्यक्रम आकार दिएका छन्। जब भौतिक ज्ञान कम हुँदै जान्छ र आध्यात्मिक समझ बढ्दै जान्छ, वास्तविक वस्तुहरू भौतिक रूपमा समात्नुहोस्। यो अन्तिम द्वन्द्वको क्रममा, खराब दिमागले अझ खराब काम गर्ने उपाय खोज्ने प्रयास गर्नेछ।
तर जसले ईसाई विज्ञान चिनाउँछ उसले चेकमा अपराध गर्दछ। तिनीहरूले गल्तीको इजेक्सनमा सहयोग गर्दछ। तिनीहरूले कानून र अर्डर कायम गर्नेछन्। र खुसीसाथ परम पूर्णताको निश्चिततामा पर्खिरहेका छन्। यो पदार्थ, जीवन, बुद्धि, सत्य र प्रेम, जुन देवतालाई आकर्षित गर्दछ, के यो उहाँको सृष्टिबाट प्रतिबिम्बित हुन्छ, र जब हामी वेश्यालयको गलत अर्थलाई विज्ञानको तथ्यको गलत गवाही दिन्छौँ, हामी यो साँचो समानता र प्रतिबिम्बित देख्नेछौँ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।